Hello guys, welcome back to my YouTube channel. This is me Urmila Thapa Magar from Parbat. अनि I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। अनि आजको भ्लगमा चाहिँ म हजुरहरूलाई भ्लग मतलब भिडियो देखाउनुको रिजन चाहिँ हाम्रो सुबी आन्टीले भन्दै हुनुहुन्छ।
पोखरामा बस्ने बले दाईको कान्छी छोरी निरु थापा मगरको
एक गते विवाह।
विवाह 1 गते हुँदैछ। त्यसको लागि हामी दाजुभाइहरू मिलेर कोसेली खानको लागि रोटी बनाउँदैछौँ।
दाजुभाइ।
कोसेली बाँड्ने हो दाजुभाइ सबैलाई।
उम्काउने कार्यक्रम।
हामी 35-36 घर छौँ। उहाँहरूले सबैले पापाचोरा रोटी, तरकारी, मासु, अचार गरेर बाँड्छौँ, रक्सी सबै।
1 किलो मासु होला। टन्टु कोदोको रक्सी खाने हो अनि
अनि
बाँड्नेछौँ
गुल्टिने हो अनि।
अनि चाहिँ त्यो भिडियो फुल भिडियो हेरेर अनि like, comment, share and subscribe गर्न नबिर्सिनु होला गाइस। गाइस, यहाँ चाहिँ सुबी आन्टीले सेलरोटी हाल्दै हुनुहुन्छ अनि त्यसपछि कुमारी आमाले पनि पोल्दै हुनुहुन्छ।
राम्रो राम्रो हाल है फेरि।
अनि त्यहाँ चाहिँ फेरि सेलरोटीको भाका राख्नुभएको छ।
अस्तिको जस्तो। कालै कालो लाएर आइछ फेरि।
यो चाहिँ सेलरोटी हो अनि सेलरोटी चाहिँ तारा आन्टीले पोल्दै हुनुहुन्छ। हेलो भन्नु। यहाँ चाहिँ सेलरोटी पोल्दै हुनुहुन्छ तारा आन्टीले। त्यसपछि यता पनि छ पोल्दै। यहाँ चाहिँ ज्ञानु बजै हुनुहुन्छ। ज्ञानु बजै अनि ज्ञानु बजैले सेलरोटी पोल्दै हुनुहुन्छ। यता चाहिँ दुई भान्छ। त्यसपछि यो चाहिँ सेलरोटी हो, ज्ञानु बजैले हाल्नुभएको। यता चाहिँ मेरो जेठी सासू मम्मी, ठुलो मम्मी हुनुहुन्छ। ठुलो मम्मीले पोल्दै हुनुहुन्छ निकाल्दै।
त्यहाँको सबै देखाउन झिलिङ्गा।
अनि यो चाहिँ सेलरोटी भयो गाइस। अनि यो चाहिँ तरकारी, यो तरकारी गाइस, बन्दकोपी। ओके
ओके, अलरेडी ल।
ल भन्नु ल।
आज हाम्रो कोसेली बले अङ्कलको छोरीको विवाह, शुभ विवाहमा हामी यहाँ कोसेली खाँदैछौँ है। अब यहाँ 37 दाजुभाइ रोटा रक्सी खाने कार्यक्रम हुँदैछ। विवाह फेरि 1 गते होइन, 1 गते शुभ विवाह पोखरा पार्टी प्लेसमा।
हो,
फोटो खिच्ने त जति सबै मौसी हुन्।
अनि कहाँ हुँदैछ अरे हाम्रो बहिनीको विवाह? चितवन
चितवन कि पाल्पा?
होइन, भैरवा बुटोल, पोखराबाट बुटोल है चेली लाने।
हुन्छ,
अब हामी यहाँ खसी काटेर खाँदै हो, भाग लाग्दैछ। अब रोटीहरू पनि देखाउ नि त भित्र, रोटीहरू देखाइसक्यो।
देखाइसकेँ मैले, देखाइसकेँ हजुर, यहाँ मात्रै।
अनि उहाँ भुट्टा सोटा पकाएको। हाम्रो फेरि यहाँ सुँगुर चल्दैन है फेरि पक्का।
यो त भैँसीको छ यता, भैँसीको, त्यो बाख्राको, यो भैँसीको,
यता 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 ल यता बाख्राको रक्सीको जर्किन कता हरायो?
उता उता
रक्सीको जर्किन पनि देखाउ।
यहाँ चाहिँ रक्सी छ गाइस। यो रक्सी चाहिँ बाँड्ने हो, प्योर रक्सी, कोदोको रक्सी हो नि दाइ, कोदोको रक्सी यो। र त्यसपछि त्यो कुनाको।
अहिले फेरि एकछिन
गाइस, यो चाहिँ 36 भाग लाउने हो खसीको मासु।
36 भाग लाउने हो।
हाम्रो दाजुभाइको कोसेली मासु गाइस। अनि यो चाहिँ चटनी, गोर्खाली चटनी। यहाँ चाहिँ कोसेली है भाग लाउँदै हुनुहुन्छ अङ्कलले, 36 भाग लाउने हो।
यो बोसो।
गाइस हेर्नु न, खसीको बोसो कति ठुल्ठुलो निस्किया, कति धेरै है यो।
अन्न हेर्नु पऱ्यो नि त्यहाँ त।
कराएको बेला खिच्दा खिचेन।
गाइस, यहाँ चाहिँ भुटो पाक्न लागेको छ, हाम्रो अङ्कलले पकाउँदै हुनुहुन्छ।
के अरे तुम्हारो लागला खिच भोलि छ भन त।
बोलेको पनि
बोलेकै छैन अनि दाइ पनि फोटो खिच यसो।
किन?
आमा यत्रो धेरै हुन्छ कि
राखिदिने।
यहाँ चाहिँ टमाटर हाल्नुभयो तरकारी भन्नाले यहाँ भुटुवा मासुमा। यहाँ चाहिँ भुटुवा खाने।
ल हाम्रो अब बले अङ्कलको छोरीको कान्छी छोरीको शुभ विवाहमा हामी यहाँ कोसेली खाँदै सम्पूर्ण दाजुभाइ इष्टमित्रहरू सबैले खाँदैछौँ। ल ल छोराहरू भाइहरू सबैहरू। अनि वाटर प्रुफ छैन र भने कान्छ वाटर प्रुफ they नि त। ल सबैलाई ल ल कान्छी ल ल वाटर प्रुफ ल
गाइस म चाहिँ यो भुटुवा बाँड्दैछौँ है।
बाँड्दै बाँड्दैछ है यहाँनिर। ल
यता रक्सी बनाएको हाम्रो मम्मीले चाहिँ रक्सी हाल्नुहुन्छ।
उता कितलीमा पकाएको थियो क्या, उता हेर न कितलीमा छ क्या चिया। कितलीमा पकाएको थियो क्या पुनमले ग्यासमा
यता पुसौला हाल्दै ल अन्त म तताइदिन्छु।
यहाँ उसलाई देऊ, यहाँ उसलाई देऊ, यहाँ के अरे नाम पनि आएन, के अरे हाम्रो माइला देवरलाई।
माइला त्यो
कान्छा अरू कोही छन् त्यता? कान्छा अरू को छ?
अङ्कल
कान्छी हरियो खुर्सानी ल्याइदेऊ त।
हजुर ए हो ल कट।
ल यहाँ बस ल।
गाइस यहाँ चाहिँ हामीले सबैजना मिलेर टिकामा शङ्कर अङ्कल, सुबे आन्टी, मया आन्टी, त्यसपछि कान्छी आमा, हाम्रो ठुलो मम्मी अनि म भाँडा माझिरहेका छौँ, मिलेर भाँडा माझिरहेका छौँ गाइज।
गाइस, अब चाहिँ हामी कोदोको रक्सी अनि चटनी अनि तरकारी दिँदै हिँडेछौँ घर घरै। अनि को को भन्दाखेरि पुनाम आन्टी, शङ्कर अङ्कल, त्यसपछि अनि यहाँ चाहिँ म छु। अनि अहिले अब काइली आमा घर आइपुग्यौँ। यहाँ चाहिँ रक्सी, तरकारी र अनि चटनी।
खालि त्यो मर्किने हिँडेको क्या, त्यसै कराम चाहिँ चुचे।
एउटै होइन बतल लु न।
यी जाने हो, यत्रो लिएर हिँडेछु।
कति कति दिन्छ, कति कति दिन्छ भनेर हो।
त्यही होला क्या।
यहाँ चाहिँ रक्सी भर्दै गाइस, अब अर्को घरमा
ए, आफूले खान नपाएर रिसाएको छिन्, कर्सा गएर खाम भनेछिन्। ए गाई खाइसक्न पर्छ नि गाई।
अब चाहिँ माथि दिली अङ्कलको घर जाँदैछौँ।
हाम्रो बुहारीले तरकारी बोक्दैछ। यता ठुली सासूको घर, मम्मीको दिदीको घर।
अब चाहिँ सम्झना आन्टीको घरमा आइपुग्यौँ। सम्झना आन्टीको घर आइपुग्यौँ गाइस।
कान्छाको घर बल्ल भूमिष्ठको घर जस्तो देखिन्छ, बल्ल होइन।
राम्रो देखिन्छ।
कान्छाले बल्ल भात खान आउनुभएको?
मिठाई खाएर
हामी त खाएको छैनौँ।
अनि
आमा त बच्चा नै लिएर निस्किन्छ, नदिने हुन्छ क्या।
यहाँ चाहिँ रक्सी हाल्दै हुनुहुन्छ माइली आन्टीको घर, र माइली आन्टीको घर। गाइस, अब चाहिँ हाम्रो रूपा बुवाको घरमा। गाइस, हेर्नु न, फुल कस्तो राम्रो छ।
कता तरकारी अहिले मिसाइदिएको होइन रोटीमा, यो छुट्टै बाँडेको के? थाल बोतल निकाल्नु त।
यो चाहिँ आलु है, कसको आलु कति राम्रो। ए, कति राम्रो। पानी हाल्नुहुन्छ होला नि है?
पानी हाल्दैन होला।
कसले?
दाइले हाल्छ। 2-4 दिनपछि दाइसँग कुरा भयो।
किन हुनु त नि दाइसित भइहाल्छ।
किरण बाबुको घरमा आइपुग्यो, रेखा नानीको घरमा।